नमस्कार। आज मिति 2082 साल असार 26 गते बिहिबारका दिन तदनुसार 26 जुन 2025 पूर्व सैनिक 25 गोर्खा राइफल्स एफएफले मनाउन गइरहेको 81औं भिक्टोरिया क्रस दिवस र 13औं साधारण सभा तथा चौथो अधिवेशनको पूर्व सन्ध्यामा समुपस्थित तपाईँ आदरणीय सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी साथै साहबहरूमा हार्दिक स्वागत तथा राम राम गर्दछु। म लक्ष्मण प्रसाद श्रेष्ठ अबको केही समय यो औपचारिक कार्यक्रमको उद्घोषकको रूपमा रहनेछु। आशा छ यहाँहरूको सहयोग सुझाव रहनेछ। आदरणीय उपस्थित महानुभावहरूलाई विदितै छ 25 गोर्खा राइफल्स एफएफको पूर्व 3 जना वीर योद्धा जसले पुरा विश्वमा कीर्तिमान राखी आफ्नो पल्टनको लागि दुश्मनसँग लडाईँको मैदानमा होमिएर आफ्नो प्राणको अनुभूतिसम्म दिन पुगे। सोही साहस र वीरताको परिणाम आज भन्दा 81 वर्ष अगाडि इस्वी सम्वत 1944 जुन 26 मा सुबेदार मेजर अनेरी क्याप्टेन गजे गले भिसी नेपाल तारा, सुबेदार नेत्रबहादुर थापा भिक्टोरिया क्रस मरणोपरान्त, सुबेदार मेजर अनेरी क्याप्टेन अगनसिंह राई भिसी, यी तीन योद्धाहरू भिक्टोरिया क्रसद्वारा सम्मानित हुन पुगे। त्यही दिन 26 जुनलाई हामी सम्पूर्ण 25 गोर्खा पल्टनले आफ्नो एरियामा भिक्टोरिया क्रस दिवस मनाउन गइरहेका छौँ। सोही अनुरूप आज 26 जुन 2025 को दिन हामी पूर्व सैनिक 25 गोर्खा परिवार बुटोलले पनि 81औं भिक्टोरिया क्रस दिवस साथै 13औं साधारण सभा र चौथो अधिवेशन सभा विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि भव्य रूपमा मनाउन गइरहेका छौँ। अब म कार्यक्रमलाई कति पनि ढिला नगरी औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्न अनुमति चाहन्छु। यस पूर्व सैनिक 25 गोर्खा राइफल्स एफएफका अध्यक्ष क्याप्टन दुर्गबहादुर राणा साहबज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्न आह्वान गर्दछु। यसैगरी आजका केन्द्रबिन्दु र आजका आकर्षक प्रमुख अतिथि नायक देवीराम रोका मगरज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिमा क्याप्टेन तुलसीराम थापा साहबज्यूलाई पनि आसन गर्न म अनुरोध गर्दछु। र जति पनि मञ्चमा हुनुहुन्छ उहाँ सम्मानित व्यक्तिहरूलाई खादा र मालाले सम्मान गरिदिनु हुन लालीमाया राणाज्यू र अञ्जना छेत्रीज्यूलाई म अनुरोध गर्दछु। र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नायक केशर थापाज्यूलाई पनि म अनुरोध गर्दछु। नायक केशर थापाज्यू मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै रूपमा हनेरी नायक सुबेदार ओमबहादुर गुरुङ साहबज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुबेदार मेघबहादुर राणा साहबज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हवलदार सन्तबहादुर पुन साहबज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुबेदार पूर्व लेखा संयोजक हरिप्रसाद थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी यसै संस्थाका सल्लाहकार क्याप्टेन दिलबहादुर छेत्री साहबज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी क्याप्टेन शेरबहादुर पुन साहबज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्याप्टेन सहवीर थापा साहबज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सल्लाहकार हवलदार श्यामबहादुर थापा श्यामबहादुर श्रेष्ठज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व जनप्रतिनिधि हवलदार ज्ञानेश श्रेष्ठज्यू उहाँलाई पनि मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अनेक नायब सुधार ओमबहादुर थापा साहबज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा उपाध्यक्ष क्याप्टेन लोकबहादुर पुन साहबज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सहसचिव क्याप्टेन भीमबहादुर राणा साहबज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोषाध्यक्ष हवलदार कर्णबहादुर थापा साहबज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सहकोषाध्यक्ष अनेरी नायक सुधार भीमबहादुर राणा साहबज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सदस्य ललित थापाज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सदस्य यशपाल चौधरी साहबज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी लोकबहादुर थापा साहबज्यू उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पावन अवसरमा 25 गोर्खा राइफल्स एफएफ हो पूर्व सैनिक सङ्गठन तनहुँको तर्फबाट भिसी परिवार बुटोल वासीका सम्पूर्ण साहबहरू, गुरुजीहरू एवं दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। 25 गोर्खा राइफल्स एफएफ भूतपूर्व सैनिक सङ्गठन तनहुँ परिवार भनेर चिठी पठाउनु भएको छ। उहाँलाई पनि हाम्रो तर्फबाट साहबले पनि अध्यक्षज्यूले दिइसक्नु भएर मैले पनि आफ्नो व्यक्तिगत र संस्थाको तर्फबाट सम्पूर्णलाई भनेको छ। यसै गरी पोखरादेखि पनि म्यासेज आएको छ, बुटोल परिवारलाई सम्पूर्णलाई चाहिँ भिसीडेको शुभकामना भन्नुभएको छ। र काठमाडौँदेखि पनि भिसी परिवार बुटोलको भिसी परिवार सम्पूर्णलाई भिसीडेको परिवार तर्फबाट धेरै धेरै शुभकामना चाहिँ सन्देश पठाइसक्नु भएको छ। र हाम्रो तर्फबाट पनि सम्पूर्ण हामी पठाइसकेका छौँ। र पल्टनमा पनि अब म कार्यक्रमलाई ढिला नगरी आजको यस 81औँ भिसी दिवस 13औँ साधारण सभा र चौथो अधिवेशनलाई भव्य रूपमा स्वागत मन्तव्य गरिदिनुको लागि यसै संस्थाका वरिष्ठ उपाध्यक्ष एमबहादुर थापाज्यूलाई म यस डेस्कमा आमन्त्रण गर्दछु। धन्यवाद। वरिष्ठ उपाध्यक्ष क्याप्टेन एमबहादुर थापा साहबज्यू।
धन्यवाद छ। यसै हाम्रो पूर्व सैनिक 25 गोर्खा राइफल पुरानो पोस्टका सचिव आजका सञ्चालक हवलदार लक्ष्मण श्रेष्ठज्यू, आजको हाम्रो यस 81औँ भिक्टोरिया क्रस दिवस तथा 13औँ साधारण सभाका सभाध्यक्ष अनि पल्टनको अध्यक्ष सुब्दार मेजर एन्ड हनेक क्याप्टन दुर्गाबहादुर राणाज्यू अनि प्रमुख केन्द्रबिन्दु आजको हाम्रो मुख्य पाहुना नायक देवीराम रोका मगरज्यू, विशिष्ट अतिथि क्याप्टेन तुलसीराम थापा साहबज्यू अनि महिला समितिका संयोजक बसन्ती श्रेष्ठज्यू, तारा राणावाज्यू अनि मञ्चमा आसीन हुनुभएको सम्पूर्ण अतिथिगण, सल्लाहकार क्याप्टेन हाम्रो सहयोगी थापा साहबज्यू अनि सम्पूर्ण अतिथिगणमा र हाम्रो यस भिसी परिवारको माया गरी पाल्नुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी तथा हाम्रो यस पूर्व सैनिकका उपाध्यक्ष लगायत सबै पदाधिकारी र सबै समितिको तर्फबाट सम्पूर्णलाई म यसै संस्थाको पूर्व सैनिकको वरिष्ठ उपाध्यक्ष क्याप्टेन थापाको तर्फबाट, परिवारको तर्फबाट म सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला त आज यो हाम्रो भिक्टोरिया क्रस 81औँ भिक्टोरिया क्रस दिवसको उपलक्ष्यमा सम्पूर्ण हाम्रो यस भिसी परिवार 25 गोर्खा राइफल फर्स्ट फोर्सको अल ऱ्याङ्कमा सबै परिवारमा र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण परिवारजनप्रति मेरो तर्फबाट, परिवारको तर्फबाट तथा हाम्रो पूर्व गर्न चाहन्छु।
र आजको हाम्रो 81औँ उसको भिक्टोरिया क्रस मनाउनको लागि सबैलाई यस हाम्रो पूर्व सैनिक विभाग गोर्खा राइफल फ्रन्टियर फोर्सको तर्फबाट र सबै समितिको तर्फबाट सबैलाई यस हाम्रो गरिमामय मञ्चमा सबैलाई स्वागत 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 गर्दछु। सबभन्दा पहिला त सबैलाई थाहा भएकै कुरो छ कि हाम्रो यस 25 Gorkha rifle frontier force Indian आर्मीमा नै बिसी पल्टनको नामले चिनिने यो एउटा पल्टन छ, जसको बारेमा थोडा अलिकति छोटकरीमा विस्तृत गर्न चाहे। जो हाम्रो पूर्वजहरूले पहिला विश्व युद्ध, पहिला विश्व दोस्रो विश्वयुद्धको दौरानमा बुढाहरूले आफ्नो साहसी वीरता देखाएर जो बिसी प्राप्त गर्नुभएको छ त्यो सबलाई जानकारी नै छ। र सबभन्दा पहिला हाम्रो हवलदार सुब्दार मेजर हरेन च्याम्पियन बजेगरी साहब र उहाँ चाहिँ हाम्रो पासाहिलमा चाहिँ उहाँले 27 मे 1943 सालमा उहाँलाई एउटा एसल्ट मान्छे हमलाको लागि एउटा क्लिफमा हमला गर्नको लागि उहाँलाई टास्क पाएको थियो र त्यो टास्कमा उ गर्दाखेरि उहाँलाई सबैलाई थाहा भएको कुरो छ, जतिखेर हमलामा गइन्छ त्यतिखेर चाहिँ कति गोला बारुद र उसको दुश्मनको सामना गर्नुपर्छ। त्यो एउटा क्लिफ थियो, किल्ला थियो, जसलाई कि उहाँले हमला गर्न जाँदाखेरि उहाँलाई हात खुट्टामा र छातीमा रगतम्बे हुनुको बावजुद पनि उहाँले आफ्नो प्लाटुनलाई जो नेतृत्व गर्नुभएको थियो र उहाँले नजिक क्लिफको नजिक पुग्दाखेरि उहाँले 5 मिटरमा नजिक पुग्दाखेरि आयो गोर्खाली धावा गरेर पुकार्नु भयो र उहाँको त्यो जोसले गर्दाखेरि सबै उहाँ जति पनि हमलामा जानुभएको थियो उहाँहरू चाहिँ उहाँको उसको प्रति त्यो किल्लामा आयो गोर्खाली धावा गरेर पुकारेर त्यो उहाँको जिक्रीको सुनाइले गर्दाखेरि त्यो दुश्मनलाई पनि घबराहट भयो र उहाँ चाहिँ त्यो किल्लामा विजय हुन प्राप्त हुनुभयो। यो 27 मे 1943 को दिन थियो र त्यसमा जतिखेर चाहिँ उहाँलाई रियोको कारवाही गरियो त्यो अवस्थामा उहाँलाई फेरि जो उहाँको अधिकृत जो यहाँ अधिकृत हुनुहुन्छ उहाँ अटल साहबले उहाँलाई कि उसको क्याजुअलिटी भएको हुनाले उहाँलाई आरएमपीमा पठायो। आरएमपी भनेको मिक्स रेजिमेन्टल एड पोस्टमा उहाँलाई उपचारको लागि पठाउनु भयो र उहाँ उपचार गरेर फेरि वापिस उपचार गरेर ठिक भएर आउनुभयो र ठिक हुनुको पछाडि उहाँले 1960देखि 1965सम्म उहाँले पल्टनको सुधार रातिको 25 गते 25 जुन 1944को कुरा छ र त्यतिखेर उहाँलाई रातिको 8 बजे एक हमला आयो। त्यो हमलालाई चाहिँ उहाँहरूले चाहिँ नकार्नुभयो। उहाँको लिडरसिप, उहाँको उसले गर्दाखेरि त्यो हमलालाई उहाँले सक्सेस हुन दिएन, नकारा गरे। उसको पश्चात सेम उसमा फेरि दोबारा राति 1:30 बजे फेरि अर्को हमला आयो र जसले गर्दा त्यो हमलामा उहाँलाई धेरै साह्रो मुस्किल पर्यो र उहाँले डटेर मुख गर्नुभयो। उहाँले रियो गर्नुभयो, दोबारा उहाँले सेटिङ गरेर रियो गरेर उहाँले चाहिँ गर्नुभयो, डटेर लड्नुभयो। तर पछि थाहा आयो कि उहाँ धेरै नै मेहनत गर्नुभएको रहेछ र उहाँको जतिखेर जहाँ लड्दा लड्दै पनि उहाँले चाहिँ हामीलाई छोडेर उहाँ मृत्यु भए पनि उहाँले त अब 3-4वटा जापानिजलाई त मारिसकेको रहेछन् र उनको आसपासमा 3-4वटा जापानिजको टाउको काटिएर रहेको, उहाँको नाङ्गो खुकुरीमा खुनले लतपत भएको, उहाँको मर्न पराएको पनि उनको हातमा त खुकुरी रहेछ। हो, यो त बहुत बहादुरी रहेछ भनेर चाहिँ उहाँलाई चाहिँ अनि उनको सँगमा नजिक त्यो तिनले जापानिजले त सब पनि गाडेको रहेछ। गर्दाखेरि त्यो वीरताले गर्दाखेरि उहाँलाई मरणोपरान्त उहाँलाई चाहिँ भिक्टोरिया क्रस दिएको थियो। र उसको पश्चात जापानिजले कहीँ उ गर्दाखेरि फेरि अर्को फेरि हाम्रो नायक अगन सिंह राई साहब जो त्यतिखेर नायक हुनुहुन्थ्यो र उसको पछाडि उहाँ चाहिँ सुल्तान मेजर 100 क्याप्टेन भएर फेरि निकाल्नु भयो। र उहाँले फेरि उहाँलाई जापानिजले कोही अकुपाई गरेको पोस्ट थियो, त्यो पोस्टको लागि उहाँलाई फेरि वही बिसनपुरमै बर्माको किशन कुमारले उहाँलाई फेरि जापानिजले क्याप्चर गरेको जो पोस्ट छ त्यसलाई क्याप्चरद्वारा रिक्याप्चरको लागि उहाँलाई आदेश पायो। जब रिक्याप्चरको लागि उहाँलाई आदेश पायो त्यो अवस्थामा उहाँले के भने कि उहाँले मलाई चाहिँ फायर सपोर्टको मलाई सपोर्टिङको लागि मलाई जरुरी छ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। र तकरिबन उहाँ चाहिँ अब्जेक्टिभको तकरिबन 80 मिटरको आसपास पुग्दाखेरि चाहिँ उहाँले सञ्चार दूर सञ्चारको जो रेडियो सेटद्वारा खबर गरेर उहाँले मलाई फायर सपोर्ट दिनुहोस् भनेर सपोर्ट मागे र माग्दाखेरि उहाँलाई चाहिँ आरटी मोटर र यो एमएमजी त्यो गनहरूको तर्फबाट उहाँलाई सपोर्ट पायो र सपोर्ट पाएर उहाँले हमलाको लागि ऊ जानुभयो र दोबारा उहाँले चाहिँ जब हमलाको लागि जानुभयो त्यतिखेर पनि दुश्मनको गोलाबारी भइरहेछ, हमलाको समय छ र जाँदा जाँदा उहाँले फेरि त्यसमा नजिकै गएर उहाँ जानुभयो र जाँदा जाँदा बिचमा उहाँले फेरि उसमा तिनवटा चाहिँ जापानिज थिए, तिनजना जापानिजलाई त्यहाँको अगाडि प्राङ्गणको 37 प्राङ्गण भन्ने थियो, 37 एमएमको प्राङ्गण, उसलाई चाहिँ उसले मारिदियो। र उसको बादमा उनले फेरि त्यो उसलाई त्यो सानो त्यसलाई कब्जा गरे र उसको बादमा वाटर पिकेट भन्ने तपाईँहरूले जो सुन्नुभएको थियो त्यसको बगलबाट अझै फेरि अर्को फेरि त्यहाँ गएर कब्जा गरिसकेपछि त त्यहाँबाट फेरि उताबाट फेरि अर्को फायर आयो र त्यहाँदेखिको यो बङ्कर थियो त्यो देशबाट पनि उसले प्रयोग गरे र आफूले भएको उसले गर्दाखेरि त्यो हतियार युज गरेर उहाँले त्यो बङ्करमा एक साइडबाट सपोर्ट ग्रुप फायरिङ राखेर सपोर्टिङ राखेर उहाँ चाहिँ गएर त्यो लुप होलबाट ग्रेनेडको बङ्करको भित्र लुप होलबाट ग्रेनेड लक गरेर उहाँले चारजना मान्छेलाई उहाँ क्याप्चर गरिदियो। त्यसले चारजना मान्छेलाई त्यहीँ मारिदियो। त्यसले त एकदम त्यसले गर्दाखेरि के गर्छ त्यो हाम्रो जो अर्को पोस्ट थियो त्यसलाई चाहिँ त्यसले सपोर्ट गर्दाखेरि त्यसलाई अलि हाम्रो मुस्किल परेको थियो र जसले गर्दाखेरि उहाँ जो जापानिजद्वारा कब्जा गरेको वाला जो पोस्ट थियो दुईवटा पोस्ट उसलाई क्याप्चर गरेको कारणले गर्दाखेरि यो फेरि 26 जुनको दिन हो जसले गर्दाखेरि उसलाई पनि उहाँलाई पनि त्यो भिक्टोरिया क्रसले सम्मानित गरेको। यस्तो प्रकारले हाम्रो चाहिँ 27 मे 1943मा फर्स्ट गजे गजे साहबले भिक्टोरिया क्रस प्राप्त गर्नुभयो। 25 जुनमा नेत्रबहादुर साहब पोस्ट छामस लड्दा लड्दै बिचरा वहीँ पोस्टमा नै उ गरेर त्यस्तो मर्नु पराध सबलाई मारेर चाहिँ उहाँलाई भिक्टोरिया क्रसले सम्मानित गरेको र 26 जुनको लागि फेरि 26 जुन 1944मा फेरि नायक तथा सुब्दामेयर हनेर क्याप्टेन साहबलाई यस्तो प्रकारले पोस्टमा क्याप्चर गरेर भिक्टोरिया क्रसले सम्मानित गरेको एउटा पल्टनले पाएको छ, जसले गर्दाखेरि इन्डियन आर्मीमा हामीलाई भिसी पल्टनको नामले जानिन्छ। र सिर्फ दुईटा पल्टनमा, एउटा पल्टनमा दुईटा भिसी भएको त्यही पल्टन छ जसको भोलि उसको उहाँहरूको चाहिँ भोलि भिसी डे हो, त्यो हो सेकेन्ड थर्ड इयर, जो कि फर्स्ट वर्ल्ड वारमा पाएको थियो 1915 र 1918मा पाएको हो। त भनेपछि त्यति हामीलाई गौरव हुनुपर्छ कि हामी गोर्खा रेजिमेन्टमा इन्डियन आर्मीमा चाहिँ हामीलाई भिसी पल्टनको नामले हामीले तिनटै पल्टनमा तिनवटा भिसी भएको कारणले हामीलाई चिनिजान्छ र भिसी पल्टनको नामले नै चिन्छन् हामीलाई इन्डियन आर्मीमा भन्दै म।
धन्यवाद। नायक देवीराम रोका मगर र यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू र सम्पूर्णले यस दीप जलन, यस पानसमा दीप जलन र यस वीर योद्धा भिसीको फोटोमा माला र अबिरलाई कार्यक्रमलाई समुद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको हाम्रो यस कार्यक्रम विधिवत रूपमा चाहिँ सुरु भइसकेको छ र अब म कार्यक्रमलाई ढिला नगरी यस संस्था पूर्व सैनिक 25 गोर्खा राइफल्स बुटोल परिवारको वार्षिक आयव्यय सहित कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न म यस संस्थाका कोषाध्यक्ष हवलदार कर्णबहादुर थापा साहबज्यूलाई म यस डेस्कमा आमन्त्रण गर्दछु।
पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटोलका अध्यक्ष सुबेदार मेजर हनरी क्याप्टेन दुर्गाबहादुर राणा साहबज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणज्यूहरू, सल्लाहकार साहबज्यूहरू र भिसी परिवारका सम्पूर्ण साहबहरू तथा आमा बुवा दिदीबहिनीहरूमा म हनरी नाइक सुबेदार कर्णबहादुर थापाको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार गर्दछु। अब म वार्षिक प्रतिवेदन 2081-2082 को प्रतिवेदन म पढेर सुनाउँछु, जो हजुरहरूको साथमा छ।
र यस संस्थाका कोषाध्यक्ष आदरणीय व्यक्तित्व हवलदार कर्णबहादुर थापा साहबज्यूले यस संस्थाको वार्षिक आयव्यय सम्पूर्ण बताएर यहाँबाट बिदा भइसक्नु भएको छ। र अब हामी कार्यक्रमकै यसमा अध्यक्षज्यूबाट यस संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष क्याप्टेन दुर्गाबहादुर राणा साहबज्यूलाई धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रा भिसी परिवारका सम्पूर्णमा झोरले नमस्कार तथा फौजी राम राम। आज चाहिँ हाम्रो भिसीडेमा भारी मात्रामा उपस्थित हुनुभएको रहेछ, बडा खुसी लाग्यो। अब चाहिँ म मेरो चाहिँ यो प्रतिवेदन वाचन गर्न गइरहेको छु। यस हाम्रो पूर्व सैनिक 25 GRFF Butwal सेरोफेरो परिवारमा हामी सबै सदस्यहरू बहुजातीय, बहुधार्मिक, बहुभाषिक तथा बहुराजनीतिकमा सिद्धान्तमा आस्था राखेको भए तापनि हामी भिसी परिवार हमेसा एक थियौँ, एक छौँ र हमेसा एक रहनेछौँ भन्ने प्रतिबद्धताका साथ आज पल्टनको 81औं भिसी दिवस 13औं साधारण सभा तथा तेस्रो अधिवेशनमा उपस्थित कार्यक्रमका प्रमुख अतिथि हवलदार देवीराम थापा मगरज्यू, विशिष्ट अतिथिज्यू तथा यहाँ मञ्चमा आसनित सम्पूर्ण अतिथिज्यूहरू, यसै समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार महोदयज्यू, सदस्यज्यूहरू, क्षेत्रीय सदस्यज्यूहरू, त्यस्तै प्रकारले हाम्रो महिला सदस्यज्यूहरू अनि हाम्रो जनप्रतिनिधिज्यूहरू तथा आजको यस कार्यक्रमलाई सफल पार्नको लागि टाढा टाढाबाट उपस्थित भइदिनुभएका हाम्रा भिसी परिवारका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस संस्थाको तर्फदेखि मिठो अभिवादनको सँगमा 81औं भिसी डेको हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यसै शुभकामनाको क्रम हाम्रो काठमाडौँ, पोखरा, चितवनबाट पनि शुभकामना पठाउनु भएको छ र उहाँहरूलाई पनि हामीले शुभकामना पठाइसकेका छौँ। बुटोल समितिले आफ्नो वार्षिक कार्यकालको दौरान दिएको जिम्मेवारी पूर्ण रूपले इमान्दारीका साथ विभिन्न कालखण्डमा निम्न गतिविधिहरू गरेको म जानकारी गराउन चाहन्छु। हामीले नियमित बैठक 4 पटक, त्रैमासिक बैठक 4 पटक, भिसी दिवस 1 पटक, भेटघाट कार्यक्रम 1 पटक, जो कि पल्टनबाट लेफ्टिनेन्ट अरविन्द राणा साहब आउनु भएको थियो। मालाकण्ठ डे 1 पटक, शोक सभा 4 पटक, बिरामी भेटघाट 6 पटक र औपचारिक भ्रमण अग्रणी क्याप्टेन गजे घले भिसी नेपाल तारा स्मारिका फाउन्डेसन उद्घाटनको लागि हामी पाल्पा गएका थियौँ। र अब चाहिँ केही प्रस्तावहरू छ जो कि म हमेसा यहाँ उभिन्छु, के अरे मात्रै एउटा वेदना लिएर भने जस्तै अब केही यो प्रस्तावहरू लिएर आएको छ। एकमा छ शेर फिर्ता सम्बन्धमा हाम्रो यस सङ्घको आर्थिक अवस्था अलि कमजोर भएको कारणले गर्दा गत वर्षदेखि हामीले जस्तै मालाकण्ठ डे, भिसी डे जस्तो कार्यक्रममा पनि यो 500 रुपियाँ पर व्यक्ति उठाउँदै आइरहेका छौँ र अब चाहिँ यसको अलि स्तर उन्नतिको लागि केही भए पनि राहत हुन्छ कि भनेर अहिले हामीले यो दुईटा प्रस्तावहरू ल्याएका छौँ। यसमा हजुरहरूले अलिकति ध्यानपूर्वक र सकारात्मक विचारले सोच विचार गर्नुहोला भनेर। यो के छ भने शेयर फिर्ता, पहिला मैले शेयरको बारेमा भन्छु। हामीहरूको यो बुटोल परिवारमा कमसेकम 20,000, 20,000 माथि स्वेच्छा म 1,10,000, 90,000, 80,000 पनि रहेछ है। तर हामीहरू के छ भने लिमिट 15,000 भन्दा सुक्खा पैसा माथि छैन। त्यस कारणले गर्दा हामीले संस्था चलाउनलाई अलिक गाह्रो गाह्रो भयो र हर कार्यक्रममा यस्तो गरेर पैसा उठाइरहेको छौँ, 500-500 रुपियाँ होइन। यो उठाउन त हामीलाई रहर थिएन, एउटा बाध्य जस्तो भयो कि। त्यस कारणले गर्दा अब हामीले एउटा प्रस्ताव मैले भने जस्तै सेयर फिर्ता गर्ने कसरी भनेपछि अब हामीले त्यो डबल नगरेर जति भन्ने हाम्रो यो एउटा सोच छ। यसमा तपाईँहरूले एउटा चाहिँ सकारात्मक विचार राखेर सोच विचार गर्नुहोला र यो विषयमा अलि पछि छलफल गरौँला। अनि अर्को प्रस्ताव छ हाम्रो यो मानार्थ सदस्य, यस्तो एउटा ढोका खोली हेरौँ होइन, यसमा पनि केही भए पनि चाहिँ लक्ष्मी भित्रिन्छ कि भन्ने आशाले यो एउटा मानार्थ सदस्य भन्ने अहिले चाहिँ नयाँ सदस्य हामीले यहाँ खोल्दैछौँ। 25,000 भन्दा माथि यो सदस्यले यहाँ यो मानार्थ सदस्य लिनुहुन्छ भने 25,000 भन्दा माथि उहाँले जम्मा गर्नुभयो भने उहाँलाई हाम्रो यस संस्थाको मानार्थ सदस्य भने आजीवन सदस्य त उहाँ हुनुहुन्छै हुनुहुन्छ, फेरि उहाँलाई आजीवन अतिथि भनेर उचित सम्मान पनि गरिनेछ है। यो एउटा प्रस्ताव हो, यसमा तपाईँहरूले पास गर्नुभयो भने निर्णय गर्ने हो र लागू गर्ने हो। धेरै धेरै धन्यवाद छ, तपाईँले सहयोग गर्नुभयो आफ्नो संस्थालाई है। सम्मान गरौँ ल, अहिले खादाले मात्रै दिने है।
आजको दिनमा हामीले फाइनल गर्नुपर्छ। यो भनेको हाम्रो 4 वर्षपछि आउने एउटा अधिवेशन र हरेक परमेशी आफ्नो युवा अवस्थालाई कर्मथलो बनाएर बेसी पल्टनमा नोकरी गरी उहाँदेखि सकुशल उच्च र्याङ्क उच्च पद लिई सकुशल घरमा आफ्नो फ्यामिलीसँग आउनु भएको छ र हामीसँग 25 भुटु 25 गोर्खा राइफल बुटोल परिवारलाई अगाडि बढाउन भन्दै हातोमालो गर्न हामीसँग जोडिनु भएको छ। उहाँहरू हुनुहुन्छ नवप्रवेशी र उहाँहरूलाई खादा र माला लगाइदिनु हुन आज यस सभाका अध्यक्ष क्याप्टेन दुर्गाबहादुर राणा साहब र श्रीमती तारा राणाज्यूलाई पनि म तल गएर उहाँलाई चाहिँ खादा माला या अबिर लाएर उहाँलाई स्वागत गरिदिनु भन्ने अनुरोध गर्दै सम्पूर्णलाई तालीले सम्मान गरिदिन भन्ने म अनुरोध गर्दै उहाँहरूको नामहरू वाचन गर्न गइरहेको छु। कृपया आफ्नो सम्मान दिनुहोला र अझै माया गर्नुहोला। क्याप्टेन दिलबहादुर पुलामी साहब र उहाँको श्रीमती।
कृपया सम्मान लिइदिनु म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
पहिले आउनुभएको एकदम चाहिँ अहिले फाइनली आधिकारिक रूपमा है।
र अझै यसपछि हाम्रो फेरि राइजिङ डेमा अरू भव्य कार्यक्रम हुन्छ, त्यसको लागि हामी त्यति बेलै म्यानेज गर्नेछौँ। र यसै गरी दोस्रा नव आगन्तुक व्यक्तित्व हुनुहुन्छ सुधार कुमबहादुर राणा साहबज्यू। नव आगन्तुक र नवप्रवेशी सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ,
अहिले भएको अहिले औपचारिक तौरमा है।
कृपया सम्मान। र अर्को व्यक्तित्व हुनुहुन्छ हवलदार मनबहादुर थापा।
माया गरेर तपाईँ दुबईबाट यहाँ आउनुभयो, स्वागत छ है।
हवलदार मनबहादुर थापा आदरणीय व्यक्तित्व हुनुहुन्छ जो हाम्रो परिवारमा जोडिनु भएको छ, हवलदार जगेन्द्र थापा, क्याप्टेन सहवीर थापा साहबजी।
धन्यवाद सचिवज्यू। मेरो भन्नुपर्ने कुरा त सायद केही पनि बाँकी छैन होला, किन हाम्रो अध्यक्ष क्याप्टन दुर्गाबहादुर साहब र पदाध्यक्षबारे सबै कुरा जानकारी भइसकेको छ। म श्रद्धा मेजर अनि अनिल क्याप्टेन सहवीर थापाको तर्फदेखि भिसीको उपलक्ष्यमा, भिसी उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी आज भर्खरै भन्नुभयो कि हाम्रो 13औं साधारण सभा तकरिबन पढेर सुनाइसक्नुभयो। प्रस्तावमा हजुरहरूले बुझिसक्नु भएको छ, तिनवटा राम्रो प्रस्ताव राख्नु भएको छ हाम्रो अध्यक्षज्यूले। त्यसमा चाहिँ सबै मिलेर एकट्ठा भएर त्यसलाई चाहिँ अमल गरेर त्यसलाई त्यो निर्णयलाई नै हामीले पास गरेर अगाडि बढायौँ भने सायद हाम्रो सेयर पुँजी अलिकति बढ्न सक्छ कि भन्ने मलाई पनि लागेको छ। मैले बार बार यो मिटिङमा पनि यही भन्दै आएको थिएँ कि अलिकति हामीले सेयर सदस्य के भन्छ सेयर रकमलाई बढाउने हो कि किन कम्ती भयो भन्दाखेरि हाम्रो अलिकति सेयर कम्ती छ, 5,000, 10,000, 15,000 तिन क्याटेगोरीमा रहेछ। यसलाई एउटै क्याटेगोरी गर्न पाए पनि राम्रो हुन्थ्यो भन्दाखेरि अलिकति अप्ठ्यारो पर्न गयो। त्यहाँ कोही चाहिँ भित्र एकल।
साहबले केही कुरा भन्छु भन्नुहुन्छ, उहाँलाई पनि यो नेक्स्टमा आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सभाका सभा अध्यक्षज्यू र प्रमुख अतिथिमा आसन ग्रहण गर्नुभएको प्रमुख अतिथिज्यू र सम्पूर्ण सल्लाहकारज्यूहरू र क्षेत्रीय सदस्यज्यूहरू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत भिसी डे 81औं भिसी डे मान्नको लागि र 13औं साधारण सभाको लागि हैसियतका साथ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धन्यवाद, नमस्कार, जोरले स्याजालो जोजोलोमा। आज मैले त यो सोचेको थिएँ यो पछि बन्द सत्रमा सायद छलफल हुन्छ होला र अहिले नै अब तुरुन्तै हुन्छ या हुन्न भन्ने चाहिँ उहाँ त पास गर्ने भन्नुभयो। त्यसमा थोरै कुरा मैले राख्न चाहेँ, यसमा अन्यथा नराख्नु होला र यसमा विरोधी पनि होइन, म सकेसम्म सल्लाह सुझावको साथ अगाडि बढ्दा राम्रो होला भनेर म त्यही कुराहरू भन्न गइरहेको। अब हामीले सुरुवात गर्दा यो शब्दले फरक पऱ्यो कि या हामीले के हो अन्त पल्टनमा मैले सुनेको छु न त, जो अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो, बुझ्नुभएछ उहाँले पनि, र उहाँहरूले रेङबाई उठाउनु भएको थियो र त्यसपछि कसरी सञ्चालन गर्नुभएको छ, त्यसको शब्द कसरी राख्नु भएको छ। हामीले सुरुमै सेयर भनेर राख्यौँ। सेयर भनेपछि संस्थागत समूहगत त्यसलाई चाहिँ अर्थ लगाउन जानेनौँ या हामीले के हो। म पनि भर्खर रिटायर भएर सामाजिक काममा लागिरहेको र सङ्घ संस्थामा लागिरहेको एकदम उत्कृष्ट, मैले के होला कसो होला भन्ने बुझ्दै रहेको अवस्थामा स्वर्गीय क्याप्टेन रामबहादुर श्रेष्ठजी जानुभयो र मलाई प्रभावित पार्नुभयो, मलाई एकदम होसिलो लाग्यो। अनि म हुन्छ साहब भनेर म अगाडि बढेँ र यहाँसम्म आएको छौँ र गर्दै राखेको छौँ। र सेयरको अर्थ अलग्गै हुँदो रहेछ। पहिला सेयर भन्ने कतिपय हामीले बोल्दै गर्दाखेरि भन्ने गर्थ्यौँ, हामीले सेयर भनेको त जङ्गलमा बाघले भनेको सुनेको थियौँ, अनि सेयर भन्ने के रहेछ, यहाँ पनि सेयर हुने रहेछ कि भनेर भनेको त यस्तो पो।
र 13औं साधारण सभा तथा 14औं अधिवेशनका सम्मान्य आदरणीय अध्यक्ष दाजु क्याप्टन दुर्गाबहादुर शाहज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र मञ्चमा आसीन ग्रहण हुनुभएका आदरणीय माननीय साथीहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन टक्राउन चाहन्छु। म पहिला मेरो परिचय दिन चाहन्छु। म बसन्ती श्रेष्ठ, सन् 50 060 श्यामबहादुर श्रेष्ठ प्रधानको श्रीमतीमा। आज मलाई यस सभा हलमा केही दुई चार शब्द बोल्न मन लाग्यो। म संयोजक भनेर मलाई चाहिँ एउटा नाम दिनुभयो, म खुसी पनि छु र मैले अलिकति मलाई जिज्ञासा लागेको कुरा मैले यहाँ चाहिँ केही राख्न मन लाग्यो। संयोजक भनेर चाहिँ मलाई महिला समितिबाट एउटा नाम दिनुभयो, तर मैले एउटा संयोजक भनेर एउटा संयोजकको चाहिँ मैले नाम खासै काम मैले चाहिँ गर्न पनि सकिनँ र मैले चाहिँ बुझ्न पनि सकिनँ। यसमा महिलाहरूको लागि चाहिँ यसरी सङ्गठन गरेर एउटा संयोजक राखेको राम्रो पनि हो र यसको लागि चाहिँ मैले खासै राम्रोसँग बुझ्न नसकेको र मलाई यहाँ केही चाहिँ सोध्न मन लागेर यसको बारेमा यहाँहरूले केही जानकारी दिनु। आज हाम्रो समापन पनि हुनेछ र नयाँ नवनिर्वाचित चाहिँ चयन हुनेछ। फेरि पनि यसमा महिला संयोजक चाहिँ र महिला दिदीबहिनीहरूको एउटा गठन गरिदिनु होला भन्ने आग्रह पनि गर्दछु। यसको लागि चाहिँ मैले संयोजक महिला संयोजकको लागि चाहिँ मैले तारा राणाजीलाई चाहिँ गराउनुपर्छ भन्ने मेरो उद्देश्य छ र सबैले सपोर्ट गर्नुहोला भन्ने पनि आशा गर्दछु। र जुन हाम्रो अध्यक्षज्यूले प्रतिवेदनको बारेमा यहाँ पेस गर्नुभएको थियो, मलाई त्यसमा एकदमै राम्रो पनि लाग्यो। कतिपय कुराहरू राम्रो पनि ल्याउनु भएको छ भने कतिपय कुराहरू हामी सेयरमा पनि हामी घाटामा रहेछौँ भन्ने कुरा मैले बुझेँ, यो सबै हेरेँ बुझेँ। अनि यसमा जुन हामीले 10,000 सेयर भनिएको छ अनि श्रीमान श्रीमतीको मृत्यु हुँदाखेरि हामीले 10-10 हजार दिँदाखेरि त हामी यो संस्था घाटामा, संस्था नै एउटा यो जिआर 25 जिआर हामी घाटामा गएको रहेछ भन्ने मैले बल्ल बुझेँ। यो एकदमै सानो हामीले पहिले मनन गर्नुपर्ने थियो, आज आएर बल्ल यस बारेमा बल्ल मनन भइरहेको छ। यसलाई सबैले हामीले मनन गर्नुपर्छ र यसलाई चाहिँ जुन अघि हाम्रो सचिव भाइले ल्याउनु भएको थियो 10,000 छ भने यसलाई 5-5 हजार गराउने र 15,000 छ भने 7,500 छ। मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो बढी पैसा त हाम्रो गएन, जति हाम्रो सेयरमा बचत रकम छ त्यो बचत मात्रै गयो। र अर्को कुरा चाहिँ जुन हाम्रो यो तिनवटा गेडागेडी छुट्याएको छ सेयर वृद्धिको लागि, यो पनि एकदमै राम्रो लाग्यो मलाई। हुन पनि काठमाडौँ पोखरामा चाहिँ यसरी गेडागेडी चाहिँ छुट्याएको रहेछ भने हामीले पनि यो बुटवलमा छुट्याउनु त गेडागेडी छुट्याउँदैमा चाहिँ हामीलाई एकदमै राम्रो प्रफिट हुन्छ भनेकोले हामीलाई यसलाई चाहिँ आजदेखि नै यहाँ साहबहरूले चाहिँ मनन गरेर यसलाई लागू गरौँ भन्ने मैले चाहिँ प्रतिज्ञा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ ड्रेसको बारेमा छ। ड्रेसको बारेमा चाहिँ यहाँले फेरि अर्को ड्रेस चाहिँ जुन हाम्रो सेकेन्ड 5 जिआरको एउटा गोलो चिन्ह चाहिन्छ भन्नुभएको थियो, त्यो पनि एकदमै राम्रो कुरा हो। यसमा चाहिँ सबैले चाहिँ के अरे मान्नु नै हुन्छ जस्तो मलाई लाग्छ। र पोखरा चितवन काठमाडौँमा पनि अलग अलग ड्रेस भयो भनेर हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभएको छ, यो राख्छु। हस्, नमस्कार।
ल धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मणज्यूलाई। फेरि एकपटक मैले सम्पूर्णमा फेरि मैले नमस्कार टक्राउन चाहेँ। र अब चाहिँ अब ठ्याक्कै 1 बजे हामीले नास्ता गर्ने भन्ने हाम्रो प्रोग्राम थियो, तर कुराकानी गर्दा गर्दै अलिकति कुलो लामो हुन गयो। मैले अब छोटकरीमा यो टुङ्ग्याउन चाहेँ। फेरि पनि कोही पनि हाम्रो साहबहरू सदस्यज्यूहरूको कोही कुरा छ भने तपाईँलाई त्यहाँ माइक दिन्छौँ, हजुरले कुरा राख्नुहोला। र अहिले हाम्रो म केही कुरा भन्न चाहन्छु हाम्रो पल्टनको बारेमा है। हाम्रो पल्टन अहिले राँचीमा छ, तपाईँहरूलाई लगभग थाहा भएकै कुरा हो। र हाम्रो पल्टनको सिओ साहब कर्नल विक्रम शाही साहब हुनुहुन्छ र सुबेदार मेजर बेलबहादुर सुसलिङ साहब हुनुहुन्छ। र हालैमा अब हाम्रो पल्टन राँचीबाट आसामतिर उहाँको पोस्टिङ हुँदैछ, एडभान्स पार्टी गइसकेको छ। यो तपाईँहरूको जानकारीको लागि मात्रै है। र बाँकी कुराहरू खास गरी प्रस्ताव सम्बन्धित छलफल गर्नुपर्ने थियो। यसमा चाहिँ हाम्रो सल्लाहकार महोदयज्यूले पनि कुरा राख्नुभयो, हाम्रो सदस्य जनप्रतिनिधि रणबहादुरज्यूले पनि कुरा राख्नुभयो, बसन्ती श्रेष्ठजीले पनि कुरा राख्नुभयो। र आफूलाई मन नपरेको कुरा बोल्न पाइन्छ, राख्न पाइन्छ। र सबैभन्दा पहिला चाहिँ हाम्रो सल्लाहकार अनरी क्याप्टेन एसबी साहबले जो कुरा राख्नु भएको थियो ऱ्याङ्क फ्र्याक्चरलाई लिएर, यो पनि हाम्रो चाहिँ बैठकमा पटक पटक कुरा उठिरहेछ। तर त्योभन्दा पहिला अहिले यो दुईटा बुँदा हामीले राखिएको छ यहाँ प्रस्तावमा, अगर यो सफल भयो भने त्यसलाई अगाडि बढाउनु परेन, अगर यो सफल भएन भने जो हाम्रो एसबी साहबले कुरा राख्नु भएको छ त्यसलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। तर अगाडि बढाउन साह्रै गाह्रो छ। अहिले भर्खरै हाम्रो रणबहादुरज्यूले भन्नुभएको थियो कि यो संस्था खडा गर्नलाई पहिला हामीले 5,000 रुपियाँ उठाउँ, 15,000 पुग्यो भने हामीले नवीकरण पनि उठाउन पर्दैन, अगाडि पैसा उठाउनै पर्दैन, हामीले यो संस्था चलाउन सकिन्छ, कहाँ अनियमितता भयो भन्ने कुरा उहाँले गर्नुभयो होइन। अब कस्तो भन्नुहोला भनेदेखि तपाईँको सामने हामीले प्रतिवेदन हरेक वर्षको साधारण सभामा आय व्ययको पुरा विवरण राखिएको छ। यसलाई फेरम के चाहिँ भन्ने हो, तर अब यहाँ राखिसकेपछि त्यो मूलधनलाई नखाने ब्याज मात्रै खाने भनेको त्यो हामी सेयर मान्दै आएको हो। यो जङ्गलको सेयर होइन, सेयर हो। भन्नमा फरक होला या बुझ्नमा फरक होला यो मलाई पनि थाहा छैन है, सुन्दै आएको मैले पनि त्यही भाषा प्रयोग गरेँ है। अनि अब त्यो 5,000को हिसाब किताबले जाने भने त अझ के गर्न सकिन्छ ल भन्नुहोस् त। त्यस कारणले गर्दा फेरि 5,000 थप गरियो, फेरि उठेन, फेरि 5,000 थप गरियो। अब अहिले हजुरले प्रतिवेदनमा हेर्नुभयो होला, पहिला जो घर दैलो गर्दा सुरुमा हाम्रो रामबहादुर श्रेष्ठ साहब जो संस्थापक हुनुहुन्थ्यो, उहाँको समयमा घर दैलो गरेर जो 5-5 हजार उठाएको थियो, त्यो 35 जना अझै पनि उहाँहरूले त्यहाँबाट 5,000बाट अगाडि बढ्न पनि सक्नु भएको छैन। उहाँहरू आज यहाँ उपस्थित पनि हुनुहुन्न, किनभने उहाँहरू कहिल्यै पनि आउनुहुन्न कार्यक्रममा, कुनै पनि कार्यक्रममा आउनुहुन्न। नआइसकेपछि गएर भाइ पैसा देऊ भन्न त सकिन्न, या फेरि तपाईँको 5,000 लग तपाईँ संस्थाबाट निक्ल्यो भन्न पनि मिलेन होइन। र हामीले आग्रह चाहिँ गरेको छौँ, हजुरहरूलाई जोर जबरजस्ती छैन। अगर हाम्रो संस्था मन परेको छैन, हजुरहरू यहाँबाट निकाल्न चाहनुहुन्छ, उहाँलाई हामीले खादा माला लगाएर घरै गएर सम्मानपूर्वक उहाँलाई चाहिँ आफ्नो सेयर सहित फिर्ता गरिन्छ। यो पनि गरेको छौँ हामीले गत वर्ष। र हाम्रो कति साथीहरू 35 जना हुनुहुन्छ, अहिलेसम्म 5,000मा हुनुहुन्छ। न उहाँहरूलाई निकाल्न सकिन्छ, न उहाँहरूसँग हामीले पैसा उठाउन सकिन्छ। ल हेर्नुहोस् है, किनभने आउँदै आउनुहुन्न, कसरी दे पैसा भन्नु गर्दा गर्दै पनि कहीँ न कहीँ कमी कमजोरी भयो होला, कहीँ कमजोरी होला, यसप्रति मैले क्षमा माग्दै अब अर्को।
आदरणीय व्यक्तित्व देवीराम रोका मगरज्यूलाई आज मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष र भूपू 250 का अध्यक्ष आदरणीय व्यक्तित्व क्याप्टेन दुर्गाबहादुर राणा साहबज्यूलाई म हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मायाको दिन गरिरहेका छौँ र हुन्छ। निर्वाचन संयोजक, निर्वाचन मण्डलका संयोजक क्याप्टेन सहवीर थापा साहबज्यू र सदस्य सुब्दार लोकबहादुर डेङ्गा र क्याप्टेन पूर्णबहादुर सोमाई साहबलाई पनि आफ्नो निर्वाचन मण्डलको समितिमा रही अगाडि निर्वाचन गराउनै पर्ने कार्यप्रति पनि उहाँहरूलाई चाहिँ अहिले आग्रह गर्दै, उहाँलाई पनि आग्रह गर्दै र यस कार्यक्रमको अन्तिममा कार्यक्रमको निर्णय प्रमाणीकरण समितिमा चाहिँ हामी 7 सदस्य एउटा समिति बनाएका छौँ। उहाँहरू हुनुहुन्छ संयोजक क्याप्टेन ज्ञानबहादुर थापा, सदस्य सुब्दार हर्कबहादुर गुरुङ, सुब्दार लोकबहादुर थापा, सदस्य सुब्दार पूर्णबहादुर सोमाई, सदस्य हवलदार सुन्दर थापा, सदस्य हवलदार जीवबहादुर आले, सदस्य हवलदार लालकुमार थापाज्यूले पनि माइनेको तलपट्टि निर्णयको तलपट्टि चाहिँ हुन सके आज नत्र भने निर्णय भइसकेपछि त्यसलाई पनि हेरेर प्रमाणीकरण गरिदिन कार्यक्रम संयोजक क्याप्टेन ज्ञानबहादुर थापा साहबज्यूलाई चाहिँ फोकस गर्दै उहाँलाई पनि म आग्रह गर्न चाहेँ। र अब म यस पहिलो सत्रको कार्यक्रम साधारण सभा कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छु र यस कार्यक्रममा 81औं भिसी दिवस, 12औं साधारण सभा र 14 अधिवेशनसम्म आजको यस कार्य समिति जहाँसम्म यसरी अगाडि आए हाम्रो बुबु परिवारलाई अगाडि बढाउन हामी सक्षम भएको नै मैले अनुभूति गर्दछु र आगामी अर्को अधिवेशनबाट आउनुहुने युवा या ऊर्जाशील समितिले अझै राम्रो कार्य गरोस्, उहाँहरूलाई चाहिँ अग्रिम शुभकामना दिँदै आजको यस कार्यक्रमबाट म सचिव लक्ष्मण श्रेष्ठ यहाँबाट बिदा हुन्छु र बिदा हुँदाहुँदै यस कार्यक्रमलाई चाहिँ आफ्नो शुभकामना, स्वागत या के तर्क वितर्क र छलफलसहित सम्पूर्ण कुरा गरी यस आजको पहिलो सत्रलाई समापन या विघटन गरिदिनु पनि म अनुरोध गर्दै म कार्यक्रम सचिव यहाँबाट बिदा हुन्छु। हस्त 81औं कृषि दिवसको सम्पूर्णलाई शुभकामना भन्दै यहाँबाट म बिदा हुन्छु। हस्त धन्यवाद। जय भिसी।
धन्यवाद लक्ष्मण भाइलाई। कुरा गर्दा गर्दै बिचमा ठ्याक्क कट भएको। अब यसपछि लगत्तै हाम्रो चाहिँ खानापछि नास्ता, नास्तापछि फेरि हाम्रो अधिवेशनको कार्यक्रम हुनेछ र यो अधिवेशनमा हाम्रो यो समितिको लागि यहाँ भोलिन्टरी साहबहरू पहिला उठ्नु पर्यो, इच्छुक हुनु पर्यो, एउटा चाहिँ अगाडि आएर यो संस्थालाई म राम्रोसँग अगाडि बढाउँछु भन्ने साहबहरू अगाडि निकाल्नु पर्यो म भन्न चाहन्छु है। यसको साथसाथमा मेरो यस कार्यकालको दौरानमा हाम्रो यो भिसी परिवारलाई हमेसा एकताबद्ध बनाउने र स्तर उन्नतिको लागि प्रयास गर्दै आइरहेका भए तापनि काम गर्दा गर्दै कहीँ न कहीँ सानोतिनो छुटफुट हुन्छ, कहीँ भुलचुक भयो होला र यस्तो भएको खण्डमा म यहीँबाट हजुरसँग क्षमा माग्दछु। र मेरो कार्यकालको दौरान मलाई साथ सहयोग दिने कार्य समितिका पदाधिकारीज्यू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, क्षेत्रीय सदस्यज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, उपसमितिका संयोजक तथा सदस्यज्यूहरू सम्पूर्णमा दिलैदेखि आभार व्यक्त गर्दछु, साथै धन्यवाद पनि दिन चाहन्छु। र यसको साथै यो समितिलाई मैले यहीँ आएर विघटन गर्दछु र अहिले चाहिँ अधिवेशनबाट निर्वाचित हुनुहुने सम्पूर्ण समितिलाई अग्रिम शुभकामना दिँदै त्यही प्रकारले भव्य र सभ्यका साथ भिसी डे मनाउने हामीलाई अवसर प्राप्त होस् भन्दै म बिदा हुन चाहे। धन्यवाद। भिसी परिवार की जय हो।
संयोजकता गरिदिनको लागि थापा साहबलाई संयोजकताको आसन ग्रहण गरिदिनको लागि मेरो वाणीलाई बुझ्नु आएर आसन ग्रहण गरिदिनु।
कुर्सीमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा निवर्तमान अध्यक्ष हनरी क्याप्टेन दुर्गाबहादुर राणा साहबलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्ववत अतिथिको आसनमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई मञ्चमै यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज यस भिक्टोरिया क्रस दिवसमा पाल्नुभएका सम्पूर्ण साथ गुरुजीहरू, भाइहरू र दिदीबहिनीहरूलाई पनि अवसरमा निर्वाचन मण्डलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै स्वागत तथा धन्यवाद पनि टक्राउन चाहन्छु। अलिकति समयको
ल, धेरै धेरै धन्यवाद छ। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 30,000को लागि क्याप्टेन गजेन्द्र मान श्रेष्ठ जहाँ कोही हुनुहुन्छ अगाडि आएर परिचित हुनेलाई हार्दिक अनुरोध। धन्यवाद।
वरिष्ठ उपाध्यक्षमा सुधार गिरी प्रसाद राणा साहब, उपाध्यक्षमा क्याप्टेन लोकबहादुर पुन साहब, सचिवमा क्याप्टेन मिनबहादुर राणा साहब, कोषाध्यक्षमा सुधार बहादुर श्रेष्ठ साहब, सहसचिवमा इन्द्रबहादुर राणा साहब, सह कोषाध्यक्षमा नेत्रबहादुर कामु साहब, सदस्यमा यमबहादुर चौधरी साहब र दलबहादुर छेत्री साहब। लेखा समितिमा संयोजक क्याप्टेन किशन सिंह थापा साहब र सदस्यमा माथिदार ललित थापा साहब र हेम शर्मा पौडेल साहब। र अब उहाँहरूलाई चाहिँ खादा लगाएर सम्मान सबैले ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लोकबहादुर थापा साहब, सुनौल क्षेत्रबाट सुबेदार हेमबहादुर थापा साहब, भल्लै क्षेत्रबाट क्याप्टेन दिलबहादुर कुलामी साहब, ढेकार क्षेत्रबाट सुबेदार चन्द्रबहादुर थापा साहब, कान्छी बजार क्षेत्रबाट सुबेदार पदमबहादुर राणा साहब, मङ्गलापुर क्षेत्रबाट क्याप्टेन कमलबहादुर थापा साहब, भल्लारी क्षेत्रबाट सुबेदार हेमबहादुर पुन साहब, पत्थरडाँडा क्षेत्रबाट सुबेदार दुर्गाबहादुर खड्की साहब, भैरव क्षेत्रबाट म सुबेदार डोमबहादुर ढेँगा र डेङ्गाकुवा डेङ्गानगर क्षेत्रबाट हवलदार मिनबहादुर राणा साहब, बुटोल क्षेत्रबाट सुबेदार मिनबहादुर राणा साहब, कालिकानगर क्षेत्रबाट हवलदार प्रमोद श्रेष्ठ साहब, सुखानगर क्षेत्रबाट हवलदार हेमबहादुर चौतारी साहब, चरङ्गे क्षेत्रबाट हवलदार सन्तबहादुर पुन साहब, बेलबास क्षेत्रबाट हवलदार हरिप्रसाद नेउपाने साहब, रुद्रपुर क्षेत्रबाट हवलदार जितबहादुर थापा साहब, मुर्गिया क्षेत्रबाट हवलदार अमन थापा साहब, सालजनी क्षेत्रबाट सुबेदार गिरिप्रसाद पुन साहब, पिप्रा क्षेत्रबाट हवलदार शङ्कर थापा साहब, गजडी क्षेत्रबाट क्याप्टेन खुमबहादुर राणा साहब, सिमलार क्षेत्रबाट हवलदार लालकुमार राणा साहब। कृपया मूल समितिको पछाडि आएर उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हवलदार मिलन राणाज्यूलाई म अनुरोध गरेँ। र यस शपथ ग्रहण पत्रमा लेखिएको बेहोरा म एकखेर पढेर सुनाउँछु। म मन, वचन र कर्मले यस सम्माननीय सभामा यो प्रतिज्ञा गर्दछु कि सम्पूर्ण पूर्व सैनिकहरूको हित, रक्षा र उन्नतिका लागि पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सको विधानलाई बिना शर्त स्वीकार गरी म श्री फल्ला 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 आफ्ना मदनवाला र पददेखि पदमा रही मेरो बरकतले भ्याएसम्म समझदारीपूर्वक काम गर्ने प्रण गर्दछु भनी शपथ लिन्छु।
एउटा दिनु मलाई।
जय दुबई बिहार, जय भिसी पल्टन, जय पूर्व सैनिक, जय नेपाल।
सञ्चालक हाम्रो सुबेदार लोकबहादुर ढेङ्गा साहबलाई। र मैले चाहिँ धेरै लामो कुरा नगरिकन धेरै पटक बोलिसकेको छु। मैले यति भन्न चाहन्छु, अहिले यो निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यू, सदस्यज्यू अनि हाम्रो यो लेखा समितिज्यू सम्पूर्णलाई शुभकामना दिँदै यो चाहिँ हाम्रो यस समितिको लेखाजोखा, यो लेखाजोखा सम्पत्ति छ। यो मैले चाहिँ अहिले निर्वाचित हुनुभएका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष अन्ड्रे क्याप्टेन यामबहादुर थापा मगरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
जानकारी गराउँदै यो प्राविधिक कारणले गर्दाखेरि कार्यक्रमको बिचमा बाधा अडचन र विडम्बनाहरू भएकोमा अध्यक्ष क्याप्टेन हुने क्याप्टेन हेमबहादुर थापा साहबलाई यस पल्टनको उत्तरोत्तर प्रगतिको लागि आफ्ना भिजन, आफ्ना तर्कहरू र आफ्ना कार्ययोजनाहरू र आफ्नो प्रतिबद्धता जनाइदिनको लागि पृष्ठमा आएर आफ्नो प्रतिबद्धता जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो निर्वाचन मण्डलका सचिव साहब र निर्वाचन मण्डलका संयोजक तथा निर्वाचन मण्डल सब टिमलाई मेरो यो नवनिर्वाचित टिमको तर्फबाट बहुत बहुत धन्यवाद छ। र हामी सबभन्दा पहिला त हाम्रो यो ठुलो जम्मू टिमको टोलमा आज हामीलाई यो पल्टनको मेरो नेतृत्वमा नियुक्ति गरिदिनु भएको छ। त्यसको लागि सबै हाम्रो प्रत्येक निर्वाचन मण्डल, हाम्रो आजको अतिथिगण, सबै हाम्रो भिसी परिवारका मेम्बर दिदीबहिनी र दाजुभाइहरूमा सबैमा म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हामीले हाम्रो यो पल्टनको विधानको मुताबिक शपथ ग्रहण गरेका छौँ। हामी यो प्रतिबद्धता गर्दछौँ कि जो हाम्रो विधानमा लेखिएको छ त्यो विधानको उसमा हामीले लेखिएर कसम खाइसकेपछि हामीले त्यो कार्य गर्नु नै पर्छ। र सबै मेरो टिममा म यो अनुरोध पनि गर्दछु कि सबले साथ र सहयोग दिनको लागि दिनुभयो भने हामी जो हाम्रो निवर्तमान अध्यक्षज्यूको र हाम्रो जो प्लानिङ जो आज अघि भर्खर हाम्रो साधारण सभामा जो प्रतिवेदन हाम्रो प्रस्तुत भएको थियो र हाम्रो जो प्रस्तावहरू जो राखिएको थियो त्यसमा चाहिँ लागू भएर पनि हाम्रो यो उसले साथहरूले त्यो सहयोग गरिदिनु भएको छ। त्यो सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि म अहिले यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र आशा पनि गर्दछु कि अझै पनि यस प्रकारको हाम्रो मानार्थ जो सदस्यको लागि अझै पनि सदस्यहरू थपिनेछन् भन्ने पनि म आशा राख्छु। हाम्रो योजना त जो मेरो यो योजना रहनेछ कि जो हाम्रो सेयर थपको बारेमा जो हाम्रो कारवाही बिचमा चाहिँ पैसा उठाउने जो कार्यक्रम हामीले गर्ने पर्यो त्यसलाई चाहिँ हामीले सेयर थप गर्ने र जो कार्यक्रम जो भइरहेको छ त्यसमा चाहिँ हामीले अगाडि कार्य गर्नेछौँ र थप हामी सबै मिलिजुलेर सबै मिलेर राम्रो काम गर्नेछौँ भन्ने म आशा गर्दछु। यसमा कृपा गरेर सबै आगामी आउने दिनहरूमा पनि जो पनि फङ्सन होला त्यसमा साथ र सहयोगको आशा राख्दै म जो आज निर्वाचन मण्डलबाट जो हामीलाई जो भएको छ त्यसको अलावा निर्वाचन मण्डललाई म यो पनि अनुरोध गर्दछु कि हाम्रो यतिले मात्रै हाम्रो यो सुचारू तरिकाले काम चल्ला जस्तो मलाई लागेको छैन र म उहाँहरूसँग यो अनुरोध गर्दछु कि हामीलाई अझै उपसमितिको पनि जरुरी भएको हुँदाखेरि महिला समितिको उपसमितिको हामीलाई जरुरत पर्ला। अरू अनेक कई प्रकारको जस्तो कि अहिले चाहिँ पल्टन भएको गेम पनि भएको छ, त्यस हुँदाखेरि गेमको संयोजक यिनीहरूको पनि बाँकी पनि संयोजकहरूको चाहिँ जरुरी परेको हुँदाखेरि म निर्वाचन मण्डलसँग अनुरोध गर्दछु कि हामीले बाँकी संयोजक तथा संयोजक र सदस्यहरू नियुक्ति गर्नको लागि पनि अनुमति प्रदान गर्नको लागि पनि म अनुरोध गर्दै म आउनेवाला जो 3 सालको जो हाम्रो अवधि छ त्यसलाई राम्रो प्रकारले पूर्ण गर्नेछ भन्ने प्रतिबद्धताको साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय भिसी, जय भिसी नेपाल। धन्यवाद।
भिसी दिवस 13औं साधारण सभा तथा चौथो अधिवेशनमा निर्वाचन मण्डलद्वारा क्याप्टेन ज्ञानबहादुर थापाको अध्यक्षतामा विधानअनुसार 9 जना मूल कार्य समिति तथा सुबेदार किशन थापाको संयोजकतामा 3 सदस्यीय आन्तरिक लेखा सुपरिवेषण समिति साथै 22 सदस्यीय क्षेत्रीय संयोजक समेत निर्वाचित गरियो। यस नयाँ कार्य समितिको पहिलो बैठक आवश्यकता अनुसार क्षेत्रीय संयोजक कार्य समितिमा सदस्य वृद्धि तथा सल्लाहकार वा अन्य उपसमिति गठन तथा नियुक्ति गर्ने अधिकार प्रदान गरिन्छ। अब लगभग हाम्रो अधिवेशनको कार्यक्रम यहीँ आएर लगभग खतम हुन लागिसकेको छ। अब अन्त्यमा क्याप्टेन महावीर थापा साहबलाई नवनिर्वाचित कार्य समितिलाई शुभकामना तथा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद निगरानी मण्डलका सचिवजी। हुन त तपाईँको कार्यक्रम त लगभग खतम भइसकेको जस्तो लागेको छ। तै पनि मैले के सोचेँ भने अब नवनिर्वाचित सञ्चालक समितिलाई दुईटा कुरा गरौँ जस्तो लाग्यो मलाई। धेरै मैले गर्न चाहन्न। जस्तो तरिकाले चाहिँ पहिलाको पुरानो निवर्तमान समितिले कार्य गर्दै आएको थियो त्योभन्दा अझै राम्रो होला भन्ने मैले सोचेको छु। त्योभन्दा अझै सक्रिय हिसाबले काम गर्नु होला भन्ने मैले सोचेको छु र त्यो हिसाबले काम गर्दै जानु होला र सबै अध्यक्षबाट लिएर चाहिँ समिति सदस्यसम्मलाई मेरो हार्दिक बधाई छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आइन्दा र धेरैभन्दा धेरै यो जति पनि अहिलेसम्मका हाम्रा त्रुटिहरू छन्, जस्तै भन्नु पर्यो मेन त्रुटि त हाम्रो यो पुँजीमै छ, सेयर पुँजीमै हाम्रो सबभन्दा ठुलो पुँजी त्रुटि छ। यसलाई चाहिँ हाम्रो अहिले आजका नवनिर्वाचित अध्यक्ष श्री क्याप्टन यामबहादुर साहबसित म रिक्वेस्ट गर्न चाहन्छु, यो त्रुटिलाई एक सालभित्र यानि कि आगुङको भिसी डे प्रोग्रामभन्दा पहिला यसलाई समाप्त गर्नुहुनेछ र राम्रो तरिकाले अगाडि बढाउनुहुनेछ भन्ने मैले सोचेको छु। र त्यस्तै अरू पनि उपाध्यक्ष सचिव सबैलाई आफ्नो आफ्नो कार्यकालमा राम्रो काम गर्नुहुनेछ र हाम्रो टोफाइल भिसी पल्टनलाई अझै अगाडि बढाउनुहुनेछ, राम्रो उज्जवल भविष्यकोतिर लानुहुनेछ भन्ने मैले कामना गर्दै आजको यो निर्वाचन मण्डलको कार्यक्रमलाई मैले यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद। जय भिसी पल्टन, जय सेकेन्ड फिल्ड।
कुनमा चाहिँ फोटो? ए लौ न, लौ न, उता त सबै अगाडि पो आयो नि त यहाँ।